रमाइलो गर्ने हो साथीहरू। हेर्नु त कोसी यस्तो छ,
माछा चाहिँ यो खालको मारिएको छ है।
गजब छ। माछाको नाम पनि यो कुन प्रजातिको माछा भन्नु त
यो चाहिँ बुदुना भन्दो रहेछ।
बुझ्दैन।
यसलाई टर्च देखाइदिनु ल तपाईँहरूले दुईजना।
साथीहरूले त कराई बसाइसक्नु भएको छ। चिज बन्दैछ है, चिज बन्दैछ। ल ल साथीहरू, अब हाम्रो चाहिने आज चाहिँ कोसी हल्का धमिलो आएको छ साथीहरू। माछा कतिको मऱ्यो हेरौँ, माछा अलिअलि मरेको छ कि भनेर साथीहरूसँग आएर छौँ, भाइहरूसँग। दिप हेर्नलाई भाइले सफा गर्दै हुनुहुन्छ दिप। यो सुनकोसी नदी उहाँहरू नै हो यसको मेन। भाइ चाहिँ चाँच सोर्दै हुनुहुन्छ। यता टिम छ, हामी माछा हेर्न आएको साथीहरू। माछा कस्तो छ अब माछा हेरौँ है त साथीहरू। टिपमा माछा परेछ नै हेरौँ कस्तो छ। ओहो रहेछ है आज अलिकति माछा। ल साथीहरू, माछा आज चाहिँ अलिकति देखियो है। ल यो माछा मार्ने चाहिँ साथी एकदम सरल विधि। यो चाहिँ माछा मार्ने यसरी चाहिँ सजिलो हुने रहेछ। यति माछा परेछ आज, एक छाक चाहिँ रहेछ है लुमेश, एक छाक। ल अब हेरौँ साथीहरू भरैसम्म कति पर्छ माछा, तपाईँहरूलाई हामी भिडियो मार्फत देखाउँछौँ है त साथीहरूलाई। पानी यसरी कुलो बनाएर ल्याउनु भएको छ। परतिर मूलकोसी हामी देख्न सक्छौँ साथीहरू। यसरी कुलो बनाएर आज कोसीमा आनन्दले कोसी बसी यसो के भन्ने हावा लिँदै रमाइलो गर्ने हो साथीहरू। हेर्नु त कोसी यस्तो छ। पारिपट्टि खेततिर चाहिँ रोपाइँ पनि सुरु भएको छ। रोपाइँ आज चाहिँ हाम्रो 2081 सालको अन्तिम दिन। चन्द्र सर केही शब्द जाओस् त।
ठिक छ। अब 2081 सालको चाहिँ अन्तिम आज बसन्त भनौँ न, भोलि आज रातको 12 बजेदेखि चाहिँ 2022 सालको आगमन हुन्छ। आज लगभग 12-1 बजेसम्म चाहिँ
2022 होइन, 2082 भन्नुहोस्।
2082 भनेको
ए 2022
ठिक छ।
2082को चाहिँ आगमन सँगसँगै कोसीमा चाहिँ राति लगभग हामी पनि 12 बजीसम्म चाहिँ बस्छौँ होला। अब केही माछा अलिकति मारेको छ, अघि देखाइयो माछा मारेको छ, 5-10 किलो लगभग मारेको छ।
माछा देखाइदिउँ त सर हाम्रो दर्शकहरूलाई। तल साथीहरू
फेरि केही लगेर तल धुनको लागि अब पकाएर त्यही खाने भन्ने खालको सम्यक बस ठ्याक्कै फेरि मिल्यो।
धुनको लागि पनि गर्छन् होइन? मेरो
माछा चाहिँ यो खालको मारिएको छ है।
गजब छ। माछाको नाम पनि यो कुन प्रजातिको माछा भन्नु त
यो चाहिँ बुदुना भन्दो रहेछ।
बुदुना,
यो खोरक, अब नाम त अब स्थानअनुसार फरक फरक हुनसक्छ, हामी यसलाई खोरक भन्छौँ।
खोरक,
यसको चाहिँ फेरि मलाई पनि नाम आएन, सिद्रे हो, सिद्रे हो।
हजुर।
सिद्रे, जलकपुर, दुर्लभ माछा, रैथाने माछा भन्छ होइन?
यो जलकपुर, यो चाहिँ दुर्लभ माछा नै पर्छ। हजुर, रैथाने माछा। यस्तै यस्तै छ अरू चाहिँ नै कत्ले, यसलाई चाहिँ कत्ले नै भन्छ होइन त, कत्ले यस्तै यस्तै माछा मारेछ।
कत्ले पनि छ क्या? कत्ले।
अब यसलाई चाहिँ भोलि 2082 सालको आगमन सँगसँगै बिहानै चाहिँ यसलाई भेराइटी बनाएर खाने, अहिले पनि केही खाने र आज एकछिन खाएर खाजाको रूपमा खाएर चाहिँ फेरि 12-1 बजीसम्म चाहिँ माछा मार्ने भन्ने खालको हाम्रो योजनामा लागेको छौँ।
ए हस्, धन्यवाद जानकारीको लागि। साथीहरू हो नि, सुनकोसी नदीमा विभिन्न प्रजातिको माछाहरू पाइन्छ। अब हामी माछा चाहिँ नि मार्दै पनि छौँ, अलिअलि खाँदै पनि छौँ। भाइहरू चाहिँ माछा धोएर ल्याइसक्नुभयो पखालेर। अब चट्ट सुनकोसीमा आज हाम्रो पिकनिक भइरहेछ।
खुकुरी कहाँ छ?
खुकुरी त्यहीँ पर्दो रहेछ।
एक गाँठ त मिल्काउनु पऱ्यो अहिले त सर्लक्क लगाउन
ल माछा यो चाहिँ अहिलेको हाम्रो भान्सा हुन्छ है साथीहरू। ल ठ्याक्कै अहिले हाम्रो भान्सा हुन्छ।
यहाँ छ।
हेर्नु त बकाइदाको साथ आएको छ नि हामी पनि कराई।
त्यो दाइलाई टर्च देखाइदिनु ल तपाईँहरूले दुईजना।
साथीहरूले त कराई बसाइसक्नु भएको छ। उता चाहिँ हाम्रो यो टिम छ है साथीहरू, हामी 5 जनाको टिम छौँ।
बलमतिर छ पानी,
आज चाहिँ सुनकोसी नदीमा यसो पिकनिकको लागि आएको, रमाइलो पनि भइरहेछ।
पछाडि पानी छ नगरिदिएको।
माछा अब हाम्रो सुरु हो माछाको गाँड फाल्नको लागि। यो माछा चाहिँ अहिले हाम्रो भान्सा हुन्छ है साथीहरू, यो 5 जनाको भान्सा हुन्छ। माछा चट्ट खाने, अनि फेरि हाम्रो चन्द्र सरले भने जस्तै हामी फेरि पनि माछा मार्छौँ।
फेरि माछा मारेको चाहिँ दृश्य सहित साथीहरूलाई देखाउनु पर्छ।
हो माछा आज हामी कति मार्छौँ हामी हो माछा मार्ने तरिका पृथक छ।
माछा मार्ने तरिका हाम्रो पृथक छ।
माछा हामी कति मार्छौँ तपाईँहरूलाई भिडियो मार्फत देखाउँदैछौँ र भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला है साथीहरू।
एकजनाले मात्रै ढिलो हुन्छ है साथी।
ल मलाई देखाइदिनु।
ल तोड न तोड एउटाले।
होइन हामीलाई परेन अहिले त, पारो चाहिँ बाँच्नु पऱ्यो।
ल यता चाहिँ हामी यसरी बनाउँछौँ।
ल यहाँ
यति भइसक्यो भनेपछि यता चाहिँ च्याट्ट आज फेरि हामी चाहिँ तरकारी पनि चाइनिज खाइछ नि साथीहरू हाम्रो, हेर्नु न।
त्यो साथीले कति राम्रो गर्छ तपाईँलाई।
अब कोसीको खायो साथीहरू, हेर्नुहोस् है ट्याक्क चाहिने
नुन चाहिँ त्यो लाग्छ र लाग्दैन हात्ती।
यसरी च्याट्ट उमाल्ने हो।
धेर पनि हाल्नु हुँदैन, अलिक कडा भएर।
हाम्रो सुरु भयो, भान्सा हुँदैछ साथीहरू।
पहिला बोइलिङ गरेर फ्राई गर्ने होला नि त अहिले हो हाम्रो प्लान भनेको।
हो हो त्यसै गरौँ न।
हो, पहिला बोइलिङ गर्ने अनि फ्राई गर्ने।
ल 81 सालको मसान्तको दिन चाहिँ यस्तो हाम्रो रमाइलो भइरहेको छ है साथीहरू।
यो 81 सालमा भोको परेको थियो, आज हेर्नु भोको परेको।
ल ल भाइ लु त कसरी लाउने चट्ट।
त्यो बोइलिङ गर्ने, त्यहाँदेखि एकछिन फ्राई गर्ने।
लु त ल
त्यो हाम्रो पकाउने तरिका चाहिँ यस्तो छ कि
कुकमेन चाहिँ हाम्रो
यो छुट्टै स्टाइलको हो यो। त्यहीँ हालिदिनु।
भाइ लुमेश हो। त्यति राख्नु हो विनोद भाइ।
हो अब भोलि चाहिँ
खाइसकिँदैन कि भन्ने कुरो भयो।
ठिकै पनि हो, 5जनालाई इनफ हो।
अहिले भर्खर त्यो बियर र रेड बुल बढी भयो कि।
हो,
त्यति नखाइ फेरि इनर्जी आउँदैन कोसीमा भन्छ नि त साथीहरू नि।
प्याजको पत्ताहरू हालेर
प्याजको पत्ता भरे एकछिन तारेकोमा हाल्नु, तारेर।
तारेर
उम्लेपछि त घिउ लगाउँदैन मान्छे, उम्लेपछि घिउ लगाउँछ।
घिउ होइन, यसलाई अब एकछिन यसलाई चाहिँ नयाँ सिस्टमले पकाउँदै गरेको हो कि।
दाउरा चाहिँ थोरै छ भने दाइ उताबाट
यसलाई उमाल्ने, उमालिसके पछाडि अनि त्यहाँदेखि बाहिर निकाल्ने, बाहिर निकालेर अनि तेलमा फेरि तार्ने।
ए म त यहाँ थाल धुँदैछु है, गरौँ है। भइसक्यो। बोक्नु त भन्ने
यस्तो यस्तो भिडेर चट्ट खास गरेर
ल साथीहरू,
बोकिएन।
बोक्छ कि
कोसी हिँड्दा चाहिँ तपाईँहरू पनि यसरी माछा मार्ने हिँड्नु भने चाहिँ खाजाहरू चाहिँ दह्रो बोकेर हिँड्नुपर्छ अरे साथीहरू। उहाँ त्यसो भन्दै हुनुहुन्छ, नभए साह्रो परिन्छ भनेर भन्दै हुनुहुन्छ। साँच्चै नै अलिअलि साह्रो पनि परेको, तर यहाँ बिडी खाने भाइ, बिडी
हजुर दाइ बेडी खाइदिउँ भन्ने
चुरोट सक्यो यो।
सोचले चाहिँ यहाँ पात निकाल्दै गरे हो।
मान्छे हिरो जस्तो छ।
एउटा गीत जाओस् न त दाइ, विनोद दाइ।
ल ल लगाइदिउँ भाइ,
है गीत चाहिँ नगाउँ,
बिडी तान्दै स्वाट्ट एउटा जाऊ न, गीत पनि के बिग्रिन्छ।
बिडी तान्दा तान्दै हिँड्ने अब गीत छैन,
ल साथीहरू, हामीले चाहिँ चैतको चाहिँ नि मसान्त यसरी मनाउँदैछौँ। भोलि 1 गते 2082लाई स्वागत गर्नका लागि हामी चाहिँ यसरी तयारी छौँ। भोलि चाहिँ फेरि हाम्रो 12-15 धानेको बोसे छ, बोसेको पनि भिडियो साथीहरू आइहाल्छ। यसपटक त बडो रमाइलो भयो साथी। फेरि अब यस्तो चाहिँ भइसकेपछि पछिसम्म सम्झिने बाटो भन्छ कि चन्द्र, यो एउटा मेमोरी हो।
आदि चाहिँ छैन।
ल साथीहरू, हाम्रो तरकारी लगभग तयारी हुन लागिसकेको छ। यस्तो छ यसरी हाम्रो, हेर्नुहोस् त यसरी चाहिँ हेट कहाँ पाक्छ, एकछिन पाकोस् न यार।
पाकेमा होला हौ
उमाल्नुपर्छ मजाले।
खाँदा त मजाले खाने नि त,
हड्डी के अरे भैँसी जस्तो फेरि हड्डी गल्यो भने बडो माछा त।
पिकनिकमा मजाले खाने आरामसे साथ। हेर्नुहोस् है साथीहरू, यसरी छौँ। तल चाहिँ हेर्नु त है सुनकोसी नदी तल छ है। के देखिन्छ, आवाज धुवाले संसार नदेखिँदो रहेछ, अलिअलि देखिन्छ
देखिन्छ र सुनकोसी नदी पनि यहाँबाट जुम गरेर यहीँ ल्याइदिनु न।
होइन, ठिक छ। चिज बन्दैछ है, चिज बन्दैछ। ल
त्यो मिट मसला पनि हाल्यो होइन साथीहरू।
हालियो हालियो, सबै लुमेशले हाल्यो भन्दै थियो उयो
होला भयो लाइन सबै के हो।
आमामा मिट मसला डल्लै हाल्दै के हो
लुमेशले पुरै हाल्यो, कति हालेको नि?
साथीहरू पनि कस्तो फिस मसला हाल्नुपर्ने, मिट मसला डल्लै हाल्दैन।
फिस मसला हाल्नुपर्ने नि त।
फिस मसला हाल्नु पर्ने, मिट मसला पो डल्लै हाल्दैछ।
ल साथीहरू, अब हाम्रो चाहिने
क्लोज र दाजुलाई यता गर्नु। ल ठिक छ, म अर्को थालमा बनाउँला है त। यो दुईजनालाई भयो नि त है।
अब हाम्रो माछो वितरण कार्य
नुन चाहिँ लागेको लागेको साथी
कति छ हौ माछा
नुन त अक्ख
हुँदैछ है साथीहरू।
भन्ने कुरो।
ल
नुन त लाछ कडा पनि होला।
आज चाहिँ कोसी माछी माछै मात्रै खाइदिउँ भनेर साथी।
यहाँ सुप पनि थापौँ है, सुप अहिले म हेरिहाल्छु नि त्यो त।
यस्तो हुन्छ नि त हाम्रो त। मिलाइ तँलाई पनि सबैलाई
ए मलाई त डर लाग्छ क्या हो।
होइन लाउन लाउनु
मिलाउन मिलाउँछ, सबैले खानुपर्छ।
अहिले मिलाउँला।
होइन, उहाँ बिनालाई छैन नि त माछा।
अनि ती एक ठाउँ खाँदा हुन्छ नि तिनजनाले।
होइन, म अर्कोमा बजाइदिन्छु।
छैन नि त त्यहाँ त माछा त।
चन्द्रे दाउ
एक दुईवटा हालिदिउँ न।
ल
यहाँको पनि
ल ए मनसाएर खाउँ साथी, ल मनसाउनुहोस् त
सुप खानु है, सुप तपाईँहरू,
ल मन साउनु।
चन्द्र, ल
सुप तपाईँहरूलाई हुन्छ, हामीलाई पुगिसक्यो।
ल ल त्यहाँ राख्नु ल। ल हाम्रो सुरु भयो साथीहरू ल आज।
ल अब चाहिँ तपाईँको
ल
यो थाल कस्तो छ त?
हातमा
ल ल हुन्छ, ल मनसाउ न,
असुविधा बा।
मनसाएर उहाँले भ्याइसक्नु भएको छ। ल ल ल बजाइदिउँ है त।
ल है त, छ बजाइदिउँ है त।
ल साथीहरू सुरु भयो हाम्रो। ल मेरो चाहिँ हात अलिकति भएको हिसाबले
सुरु गरौँ होइन त। ल ल चिप्लो झर।
टेस्ट गर्नु
यो चाहिँ खाइदिएँ त, यस्तो हो कि।
एक्स्ट्रा स्वाद क्या।
हामी छुट्टै तरिकाबाट पकाएको नि त।
ठिक छ नि विनोद?
दामी
ठिक छ।
दामी। बाल्दा खै छेउटी
तपाईँहरूको के छ? ठिक छ?
बाल्दा तपाईँको त छेउटी।
ठिक ठिक छ सम्धि?
एक नम्बर हजुर, एक नम्बर, एक नम्बर छ।
ए हो र,
ओ लुमेश गाजी ठिक छ?
हजुर दामी छ है।
त्यही भएर माछाले चेराम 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 गर्दोस् न।
चन्द्र सर
त्यो भर्काउँछु चेराम गर्छ,
माछा खाइ त के भयो भने
बाल्दा पनि खाइहाल्छ।
गजब रमाइलो भयो यार।
हो।
अब भरे फेरि माछा मार,
अब फेरि हामी माछा थप्दैछौँ।
फेरि माछा होइन मारिन्छ के?
हजुर
माछा खाइ त कति हो कति हो।
खानुभयो, खानु यो खानु त खानु खन्डाउ
खान्न म नखाने, खान्न खानु। तपाईँलाई भोक लाग्छ, म त नखाने।
खाउँ
खाउँ खाउँ खाउँ है।
सबै सुप पनि खानु।
दामी छ है,
ल ल ल तोडौँ है तोडौँ।
साह्रै दामी भयो।
चिज त गजब भयो नि विनोद भाइ, सके छ त। चन्द्र सर ठिक छ होइन?
ठिक छ हजुर, एकदम मिठो अगाइयो। अब फेरि हामी एक लोट माछा मार्न जाँदैछौँ,
मार्छौँ भने चाहिँ घर लाग्छौँ होइन त?
अनि घर लाग्छौँ। अहिले रातको लगभग कति 10 बजिसक्यो होला।
10 बजी होला होइन?
अब हामी 2 घन्टा होइन, अब
लुमेश पानी चाहिँ ल्याउनु सम्धि, त्यहाँ पानी छ लुमेश?
2 घन्टा हालौँ न। छैन दाइ, अब कोसिमै गएर खानुपर्छ है।
हामीले 9-10 किलो चाहिँ मारिसकेका छौँ।
ल
अब 5-10 किलो जति फेरि थप भयो भनेदेखि
ल केही नछोडौँ है, लाइटरहरू ब्यागहरू।
ल ल ल किन छोडौँ। ओके ओके ल सक्यो साथीहरू।
ल 6-7 केजी मार्ने।
अब फेरि माछा खै त यो माछा थप, यो देखाइदिनुहोस् हाम्रो दर्शकहरूलाई। अब माछा फेरि थप्नको लागि जाँदैछौँ।
अब हामी माछा एकछिनमा फेरि मार्छौँ। अनि
ल साथीहरू यो चाहिँ माछा हामीले मारेको माछा हो। अब यसरी माछा राखेको यहाँ छ बोरामा। अब फेरि माछा हामी चाहिँ थप्न गइरहेको छौँ है साथीहरू। ल कति मारिन्छ हामी तपाईँहरूलाई देखाउँछौँ है त। ल साथीहरू अघि पनि तपाईँहरूलाई हामीले देखाइसकेका छौँ माछा त अलिकति माछा तल चाहिँ कोसी छेउमा खाइयो। अनि यो चाहिँ आजको हामीले माछा मारेकै साथीहरू चाहिँ। ल साथी सुनकोसीको माछा है, माछा त मनगे पो मऱ्यो त, ठुलो भए त है भाइ।
हजुर ठुल्ठुलो बाहिर निकालिदिनु पऱ्यो।
हुन्छ ठुलो सानो सबै देखेको छ, गजब गजब भएन है।
ल ल ल
ल ल ल अब जाउँ परे लैजाउँ होला। ल अब पर लगेर साथीहरू यसलाई चाहिँ च्याट्ट हामी भाग लाउँदैछौँ है साथीहरू। 5 जनाको टिम छौँ हामी। अब ल सम्धि
यसमा चाहिँ लागि पर्ने
हजुर म त काटिदिनु
तपाईँ लाग्नु है समाज। ल आउँदैन। ल
सबैजना हेरिराख्नु बस्नु।
मै हान्ने हो त।
ल ल ल ल
हो क्या नि त।
यो यहाँ लगेर यो यहाँ
यसलाई सानो ठुलोमा चाहिँ मिलाउनु पऱ्यो, सबै सानो सानो छ नि त।
त्यो मिलान हेरेर।
यसलाई
अब चाहिँ मेरो कान्छो भाइ माछा वितरणमा लागेको छ साथीहरू।
यो चाहिँ काट्नै पर्ने रहेछ होइन।
पनि भएन,
यो कुकुर माछा भन्दै त भाइ, यो सबै अहिले देखेको माछा चाहिँ
हजुर त्यो बुझेन हौ,
सम्भावना छ
कस्तो राम्रो हौ सबै बुझ्दैन है,
सबै बुझेन।
हुनसक्छ।
मोटो माछाहरू छ नि त यो पनि।
यसमा यो, यसमा यो, यसमा यो होइन।
गेम अप भएन, फेरि गेम अप भयो भनेर भन्दैन,
आया कसरी भयो
कुनै नियम छैन।
आया, अरू बुझेन थिएन है क्या हो, बुझेन त्यति नै भयो क्या।
पहिलो त्यहाँ गेम अप पनि भनियो।
निलो तलतिर झऱ्यो नि त फेरि। 10ले पुगेछ।
घरमा चाहिँ यसलाई फाल्नु कि कुनलाई ठिक हो, यसलाई त फाल्नु
यो तिनवटा पनि बस्नु त बस्यो।
गोर्खाली भएन फेरि होइन, त्यहाँनिर निस्कन्छ।
भाग लगाए चाहिँ ठिक छ नि सम्धि, कान्छोको भाग लागेको छ गजब रहेछ हौ।
होइन
यहाँदेखि तपाईँ समाप्त भयो त।
ल साथीहरू, यो चाहिँ 5 भाग माछा।
छैन नि, फिल्म त अहिले त निलिरहेको
आज हामीले यसरी माछा मार्यौँ,
ए
छ। स्टिलको
5जना कमाइ
ल ल कङ्गन टिप्ने एक एकवटा
अझै पनि फुल हुने चान्स छ नि। सम्भावना छ।
सम्भावना त अब छैन।
5वटा भागमा।
उयो तपाईँको के अब जसो पनि तपाईँलाई अब त्यता पोल खाली खाली हुँदैन नि तपाईँलाई, नहुने नि खाली।
ल्याउनु कता कता राख्नुभयो पोलिथिन? ए हुन्छ नि।
के हुन्छ खाली त?
रातो पनि पोल खाली अब भइसक्यो है।
पोल खाली नै हुँदैन। ए।